दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी दसैँ नजिकिँदै गर्दा अब यातायातको प्रबन्ध कसरी होला यो विषयमा हामी कुराकानी गर्दैछौँ। मुलुक एउटा गम्भीर र जटिल सङ्कटको अवस्थामा छ। यो अवस्थामा विभिन्न प्रकारका अप्ठ्याराहरू, चुनौतीहरू सबै ढङ्गबाट सबैतिर छन्, देखिएका छन्। फेरि त्यसका बीचमा पनि अवस्थालाई सहजीकरण र सामान्यीकरण गर्दै जानुपर्नेछ। हामीसँग दसैँ भित्रिसकेको अवस्था छ, दसैँको माहौल बन्ने अवस्था सिर्जना भइरहेछ। पछिल्लो आन्दोलनले एउटा भय, एउटा त्रास, एउटा अन्यल, एउटा असहज परिस्थिति सिर्जना गरेको छ। तर त्यस बीचमा पनि फेरि हाम्रा पर्वहरूले दिने एउटा त्यो सन्देश, सङ्केत दिइसकेका छन्। दसैँको बेला दसैँ तिहार जस्ता, दसैँ तिहार छठ जस्ता ठुला पर्वहरूमा वर्षेनी त्यो यातायातको प्रबन्धमा प्रश्न उठ्ने गर्छ। सहज रूपमा मानिसहरू आफ्नो घरमा जाने वातावरण बनिरहेको हुँदैन। यसको लागि थुप्रै निकायहरू छन्, यसलाई व्यवस्थित गर्नको लागि थुप्रै निकायहरू छन्। तर त्यो निकायहरूले जसरी भनिरहेका हुन्छन्, दाबी गरिरहेका हुन्छन्, त्यो प्रकारको व्यवस्थापन भइरहेको हुँदैन। अहिले पनि अब दसैँ नजिकिँदै गर्दा दसैँको लागि टिकट अग्रिम बुकिङ खुलाउने कुरा, अनि फेरि अब दसैँको नजिकैको बेला फेरि त्यही टिकटमा कालोबजारी हुने कुरा, यी कुराहरूले हामी फेरि पिरोलिनुपर्ने बेला हुनसक्छ। यसै विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर स्वार। विजय सर, स्वागत छ यहाँलाई।
हजुर, शुभ प्रभात, नमस्कार, धन्यवाद।
अब दसैँको लागि यातायातको प्रबन्धमा प्रवेश गर्नुभन्दा पहिले हामी यो जेनजी आन्दोलन, जसका कारण एक हप्ता पूर्ण रूपमा देशभरको यातायात व्यवस्था, सार्वजनिक यातायात प्रभावित बन्यो, ठप्पै बन्यो, एकदमै सङ्कटको समयमा छौँ हामी। हिजोसम्म त कर्फ्यू नै थियो, कर्फ्यू थियो, निषेधाज्ञा थियो। आज पनि कतिपय ठाउँमा अझै पनि जिल्लाहरूमा त्यस्तो छ। अहिलेको अवस्थामा चाहिँ अब सार्वजनिक सवारी साधन लामो दूरीका यातायातहरू चले, सञ्चालन भए, सुरु भए।
यो मैले प्रिफिक्समा कहाँ जान खोजेँ भन्दाखेरि 23 गते नै हामीले चाहिँ महासङ्घले विज्ञप्ति जारी गरेर बिहानै चाहिँ देशभरि रहेका सार्वजनिक यातायातलाई बन्द गर्न हामीले आह्वान गऱ्यौँ।
आन्दोलनको पहिलो दिन नै
पहिलो दिनै बिहान नै हामीले गऱ्यौँ। गरिसकेपछि त्यसबाट चाहिँ धेरै क्याजुअलिटी पनि कम भयो र एउटा चाहिँ मुभमेन्ट, एउटा जिजेनको चाहिँ जुन मुभमेन्ट आयो, त्यो मुभमेन्टले धेरै मान्छेको मतिङ्गल हल्ला आयो। त्यो हल्लिने क्रममा यातायातको यत्रो लगानीको पनि हामीलाई चिन्ता थियो, यसको अव्यवस्था छ, यो धेरै चिज छन् यसभित्र। अहिले गएर हिजो मात्र चाहिँ अफिसियली त्यो इन्फर्मेसन आउन पनि अलिक डिले भयो, किन भन्दाखेरि हामीलाई अघिल्लो दिन नै के भन्दाखेरि भोलिपल्ट पनि कर्फ्यू र चाहिँ निषेधाज्ञा छ भन्ने नै हामीले बुझेका थियौँ हिजोको लागि।
हिजोको लागि नै
त्यो उनीहरू उपत्यकामा सार्वजनिक यातायात चलेन, त्यस जुन चलनमा ट्याक्सीहरू चाहिँ चले, अरूहरू चलेनन्। किन भन्दाखेरि लेट हामीले इन्फर्मेसन पायौँ। त्यो हुनाले अब आजबाट हामी नर्मल अवस्थामा छौँ, नर्मल अवस्था छौँ। हिजोबाट नै लामा दूरीका सवारी साधनहरूलाई बुकिङ साथ अगाडि बढाइसकेका छौँ। गङ्गोबु बस पार्कदेखि अरू ठाउँबाट पनि सार्वजनिक यातायातहरू जो यहाँ स्टकको रूपमा रहेका रोकिएका गाडीहरू, किनभने बाहिरबाट त एक हप्ता त गाडी आएन, त्यो हुनाले यहाँ रोकिएका गाडीहरू चाहिँ हामीले अफिसियली नै अनाउन्स गरेर चाहिँ हामीले पठाउने काम हिजोबाट सुरु भइसकेको छ।
आउन सकेन, आएन।
यो बिचमा पनि केही अप्ठ्यारा परेकाहरूलाई साथीहरूले आफ्नो रिस्कमा पनि त्यो सेवा चाहिँ कोअर्डिनेसन गरेर स्थानीय प्रशासन आर्मीसँग कोअर्डिनेसन गरेर चाहिँ अगाडि बढेको अवस्था हो।
त्यस्तै अब गाडीहरू चले पनि फेरि एउटा त्यो मनोविज्ञान, एउटा त्यो त्रासको मनोविज्ञान त छ नि, होइन? यात्रामा कुनै असहज हुने हो कि, अथवा यात्रा असुरक्षित हुने हो कि, अथवा यात्रामा अनेक प्रकृतिका अप्ठ्याराहरू आइपर्ने हुन् कि भन्ने एउटा यात्रुमा त्यो मनोविज्ञान त छ, होइन?
हजुर,
त्यसलाई कसरी सम्बोधन गर्ने होला, कसरी चाहिँ तपाईँले काम गर्नु?
अब यस्तो हो, एउटा फेज सकिएपछि त्यही फेजमा एउटा एङ्जाइटी हुनु स्वाभाविक हो, त्यसलाई त्यो मनोविज्ञान अघि भन्नुभयो त्यो रहन्छ नै। तर यो आन्दोलनको प्रिफिक्स त्यो होइन, यो युद्धको आन्दोलन होइन। यो आन्दोलन चाहिँ देशमा रहेका चाहिँ भ्रष्टाचार, कुशासन विरुद्धमा हामीले गर्न नसकेको, हाम्रो जेनेरेसनले उठाउन नसकेका कुराहरू अहिलेको जेन चाहिँ जुन चाहिँ जीहरूले उहाँहरूले जसरी चाहिँ उठाइदिनु भयो त्यो आवश्यकै थियो। घडा भरिसकेको अवस्था थियो, पोखिन बाँकी थियो, उहाँहरूको मुभमेन्टले पोखिदिएको अवस्था हो। त्यसमा हामीले को पनि हाम्रो पनि एउटा चाहिँ नैतिक समर्थन हाम्रो पनि रह्यो।
नैतिक समर्थन रह्यो,
नैतिक समर्थन हामी फुटमा त उत्रिन सकेनौँ, हामी त एक्स जेनेरेसनका पऱ्यौँ। तर के हो भन्दाखेरि यो जुन चाहिँ सुशासनको डेलिभरीको कुराहरू जुन चाहिँ थिए ती कुराहरू चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो अवस्थामा चाहिँ के हो भन्दाखेरि हामी पनि प्रताडित थियौँ। म एउटा उदाहरण मात्रको रूपमा दिन चाहन्छु। सर्वसम्मानित सर्वोच्च अदालतले चाहिँ जुन बेलामा सरकारले सिन्डिकेटका नाममा सङ्घ समिति खारेज गर्ने, यसका सम्पत्तिहरू चाहिँ निजी जुन चाहिँ हाम्रो चाहिँ एक एक पसिनाबाट बनेका कम्पनी समितिका सम्पत्तिहरू पनि चाहिँ त्यसलाई पनि चाहिँ के भन्दाखेरि अपहोल्ड गर्ने जुन काम गर्यो त्यसलाई सम्मानित सर्वोच्च अदालतले तिमीहरूले इलिगल काम गर्यो भनेर परमादेश दिइसकेको अवस्था हो।
सार्वजनिकरण।
त्यो 18 महिना अगाडि परमादेश दिएको अवस्था हामीले 18 महिनासम्म गृह मन्त्रालयमा हात जोडेर खुट्टा हामीले कति जुत्ता फटाएर चाहिँ भन्दाखेरि पनि हाम्रा सुनवाई भएनन्। तर एउटा साधारण कुरो चाहिँ परमादेश आयो भने मिडियालाई चाहिँ सोसल मिडियालाई चाहिँ तुरुन्तै ब्यान्ड गर्नुपर्ने, यत्रो जनसरकारको कुरा चाहिँ 4 लाख व्यवसायी, 15 लाख श्रमिक र 40 लाख घर परिवार आश्रित रहेको यो सार्वजनिक यातायातलाई चाहिँ अपेलित रूपमा भएका आदेश चाहिँ पालना गरेन। हामी पनि प्रताडित थियौँ यो सिस्टमबाट।
तर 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 सर, जस्तै तपाईँहरू अब आफ्नो ढङ्गबाट चाहिँ आफूहरू पीडित भएको कुरा भन्नुभयो, तर यातायात व्यवसायभित्रको सिन्डिकेट र त्यहाँ भएका व्यथितिहरूले पनि मान्छेहरू हैरान छन् नि।
एउटा कुरा यस्तो हो, यसलाई नबुझेको भन्छु म, अथवा हामीले बुझाउन सकेनौँ। अरूलाई ब्लेम ल्याउनु भन्दा पनि आफै ब्लेम दिनु हुँदाखेरि उपयुक्त हुन्छ। त्यसको जिम्मेवारी त हामीले लिनु पऱ्यो नि त। हामी महासङ्घ भएको कारणले, त्यसको पनि अध्यक्ष भएको कारणले ती ब्लेमहरू म स्वीकार्छु।
त्यस
हामीका भएको कुरा के हो भने सिन्डिकेट होइन, त्यो परिभाषा भयो कि त्यो डन भन्ने एउटा परिभाषा छ नि। डन भनेको त शाब्दिक अर्थमा त नराम्रो होइन, त कुनै पनि चिजमा चाहिँ विशेषज्ञ हासिल गर्ने डन भनिन्थ्यो, तर अहिले गएर केमा आयो, त्यो चाहिँ गुन्डागर्दीमा आयो।
सर एकदमै
त्यसैले म एकछिन रोकेँ हजुरलाई, मैले जवाब दिनु पऱ्यो नि त। सिन्डिकेट भनेको के हो भन्ने परिभाषा हामीले तपाईँकै टेलिभिजनमा जुन बेलामा हाम्रो आन्दोलन थियो मैले धेरैचोटि यहाँ बोलेँ, तर हाम्रो आवाज सुनवाई भएन। यदि हामी ठुला घरानाका भइदिए भए, पहुँचवाला भइदिए भए हाम्रो आवाज सुनिन्थे। हामी त के हो भने मध्यम वर्ग र न्यून मध्यम वर्ग त हो नि यसमा। भनेपछि स्टेटले, समाजले, मिडियाले सधैँ हामीलाई हेप्यो। हाम्रा कुराहरूलाई, हाम्रा रोदन, हामीका भएका चित्कारहरू कहिले पनि सुनिएनन्। हामी चिच्याउँदै थियौँ, कराउँदै थियौँ, तर सुनवाई भएन। तर खैर के हो भन्दाखेरि नसुनवाई नहुँदा हुँदै पनि हामी यो पेसाबाट निस्किन सकेनौँ, किनभने लगानी हो, गरी खाने पेसा छन् यहाँ। वर्ग कुन चाहिँ वर्ग छ हेर्नुहोस् न। अहिले मलाई तपाईँले हेर्दाखेरि ठुलै घरानाको जस्तै देख्नुहुन्छ, तर यहाँ 98% व्यवसायीहरू स्वरोजगारको रूपमा अहिले 64% पुगिसकेको छ। एउटा त्यो टेम्पो चालकदेखि चाहिँ हेर्नुहोस् तपाईँले, यसको इसेन्सुअल समाजमा अहिले पारेको इम्प्याक्टलाई चाहिँ तपाईँहरूले भुलिदिनु भयो कि।
होइन, छैन छैन सर, तपाईँ यस्तो यस्तो
मैले गएँ यसमा सिन्डिकेट, एकछिन यसमा सिन्डिकेट कहाँ छैन भन्दाखेरि मैले भने हामीले भाडा दर निर्धारण गर्दैन हो।
यस्तो सर, होइन होइन, यस्तो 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 होइन होइन सर, तपाईँ आवेशमा नआइहाल्नुहोस्।
म एकैछिन मलाई व्याख्या यही व्याख्या गर्न दिनुहुन्न, अनि कसरी चाहिँ पब्लिकले बुझ्छ नि त यो कुरो? न आवेशमा होइन, भावना बग्या हो।
सुन्नु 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 सुन्नु, आवेशमा नआइहाल्नु होइन।
आवेशमा होइन, भावनामा आएको
हामी आजको विषय भनेको हामीले दसैँ लक्षित यातायात व्यवसायको प्रबन्ध हो।
होइन। एकदम सर,
तपाईँ त्यो प्रसङ्गवश चाहिँ त्यो आएर तपाईँ आफूलाई पनि सच्याउन जरुरी छ भन्ने कुरा त्यो स्वीकार्नुपर्छ। अब ठिक छ ठिक छ ठिक छ।
त्यो मैले अघि नै भनेर म जिम्मेवार लिन्छु भनेर।
अब चाहिँ हामी दसैँको नजिक छौँ होइन, एउटा सङ्कटको बिचमा फेरि अर्को हाम्रो ठुलो दसैँ, ठुला पर्वहरूको सङ्घारमा छौँ। यो अवस्थामा चाहिँ यातायातको व्यवस्थापन तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ? सधैँ बारम्बार भन्ने चाहिँ एकदमै गजब हुन्छ, ठिकठाक हुन्छ भन्ने, तर चाहिँ त्यो बेलामा चाहिँ आखिर त्यो शास्ति भोग्नु परेकै हुन्छ।
ल नै हामीले कहिले पनि भन्दैन थियो। हो,
यसलाई अहिलेको पटक चाहिँ एक हिसाबले हामी सबैले लाग्नुपर्ने बेला छ, सबैले एकदमै सकारात्मक रूपमा जसले जे सकिन्छ त्यसरी नै गर्नुपर्ने बेला छ। यो बेलामा चाहिँ तपाईँले कसरी काम गर्दै हुनुहुन्छ?
अब यस्तो हो, म नै यो यहाँ यातायातमा एउटा पदाधिकारी भएर महासङ्घमा लागेको भनौँ, यो यातायात सेक्टरमा लागेको it have been 24 years, म 24 वर्ष भइसकेको छ। 24 वर्षमा हरेक वर्ष दसैँ आएका छन् हो।
हो,
हिजोको परिस्थिति र आजको परिस्थितिमा धेरै फरक छ, त्यो हामीले स्वीकार्नुपर्छ।
फरक छ।
तर के हो भने यो चाडबाडको बेलामा जुन म्यानेजमेन्ट गर्नुपर्ने हो, मैले जहिले पनि मिडियामा भन्ने गरेको छु, क्राइसिस म्यानेजमेन्ट हो।
किन भन्दाखेरि एकैचोटि तपाईँको 15 लाख 20 लाख चाहिँ पब्लिकलाई हामीले सेवा दिनु भनेको हाम्रो क्षमताभन्दा बाहिरको कुरो हो।
सामान्य कुरा
तर आजसम्म त गऱ्यौँ नि त।
गऱ्यौँ,
टिकट नपाएर कोभिडका बेलामा होस्, भूकम्पका बेलामा होस् अथवा अरू बेलामा होस्, गएको साले हेर्नु न त्यत्रो बाढी पहिरोमा पनि त रेस्क्यु गर्ने काम त गऱ्यौँ नि। मैले रेस्क्यु भन्ने शब्द गरेको छु। रेस्क्यु भनेको सहज होइन, त्यो आरामदायी हुँदैन।
हुँदैन।
मैले भने हिजो पोहोरकै हामी उदाहरण लिउँ न, पोहोरै चाहिँ त्यस्तो बाढी पहिरो आएर भए पनि हामीले गऱ्यौँ र चाहिँ केही गाडीहरू बाटाका कारणले गर्दाखेरि गाडी आइ नपुग्दाखेरि उपत्यकामा चल्ने चाहिँ सार्वजनिक यातायातहरूलाई पनि डेढी भाडा तिराएर पनि, किन उनीहरूको त त्यो हुँदैन, तिराएर पनि हामीले थाक थलोमा पुर्याउने काम गऱ्यौँ। त्यो हुनाले यो क्राइसिस म्यानेजमेन्ट हो, यो परम्परागत रूपमै म आफै इन्भल्भ भएको मैले पनि 24 वर्ष भइसक्यो। तर हिजोको चाहिँ छतमा चढ्ने पनि चलन थिए हिजोको अवस्थामा, त्यो हामीले लुकाउनै परेन, त्यो थियो।
थियो,
तर हुँदै क्रम क्रम सुधार हुँदै गयो। गाडीका अवस्था हेर्नुहोस्, अहिले चाहिँ युरोप चाहिँ मा चल्ने गाडीहरू चाहिँ लङ रुटमा देख्नुहुन्छ, सोफिस्टिकेटेड चाहिँ तपाईँहरू चाहिँ गाडीहरू देख्नुहुन्छ, तर बाटोको अवस्था के छ त्यो हामीलाई थाहा छ, त्यो अहिले कुरा गरौँ होला।
त्यो सबभन्दा ठुलो कुरा त्यही हो।
त्यो हुनाले अहिलेको म्यानेजमेन्ट भनेको अहिले नै हामी पनि चाहिँ आज नै मन्त्रालयमा बसेर डी साहबसँग पनि कुरा भएको छ, हाम्रो सचिवज्यू केशवजीसँग पनि या भौतिक पूर्वाधार यातायात मन्त्रालयका सचिवसँग पनि कुराकानी भएको छ, ट्राफिक प्रहरी हाम्रो चाहिँ अधिकारी सरसँग पनि कुरा भएको छ। अब चाँडो हामी योतिर नभुलिकन हामीले दिनुपर्ने सेवालाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ एउटा थायी एउटा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ निर्णयहरू हुन्छन्, जुन बेलामा दसैँमा गर्नुपर्ने निर्णयहरू छन् त्यो सबै स्टेक होल्डर बसेर आधिकारिक रूपमा हामी बसेर आज अनअफिसियली छलफल गरेर र त्यसलाई आधिकारिक रूपमा बसेर सबै भनौँ न ट्राफिक प्रहरी चाहिँ त्यसपछि मजदुर सङ्घ सङ्गठन, हामी यातायात व्यवसायी महासङ्घ, त्यसपछि नाडा भयो, भनौँ न सबै स्टेक होल्डर सरकार भयो र लोसे अब जहाँबाट चल्छ लोसे बहुउद्देश्य प्रणाली भयो, सबै बसेर चाहिँ यसको म्यानेजमेन्टलाई अग्रिम बुकिङको लागि चाहिँ बुकिङको त कुरा लगभग लगभग चाहिँ अहिले रेगुलर बेसमा चाहिँ अब हिजोबाट सुरु भइसक्यो, मैले अघि पनि बिन्ती गरेँ। त्यो हुनाले यसलाई अलिकता म्यानेज गर्नुपर्छ। यसपालि चाहिँ मैले कहाँ फरक देखिरहेको छु भन्दाखेरि, किन भन्दाखेरि स्कुलहरू अथवा कलेजहरू युनिभर्सिटीहरू प्राय घटस्थापना पछि नै बिदा हुन्थे भनेपछि अहिले नै त्रिभुवन युनिभर्सिटीले त भनिसक्यो, अरू युनिभर्सिटी त मलाई याद भएन, मैले मिडियामा सुन्दै त्रिभुवन युनिभर्सिटीले चाहिँ कार्तिक 10 गते खोल्ने भनेर कुरा आएको छ होइन।
बिदा हुन्थे, बिदा भइसक्यो, अहिले बिदा गरिसक्यो,
त्यो हुनाले चाहिँ के भन्दाखेरि अहिले हामीले यसलाई अहिले नै म्यानेज गर्न सक्यौँ भने 6 गतेसम्मको भिडलाई चाहिँ विद्यार्थीको जुन भिड हो र जो यहाँ चाहिँ होल्डअप हुनुभएको छ, यो जो 7 दिनको आन्दोलनमा त होल्डअप हुनुभयो नि त, त्यसलाई हामीले 6 गतेभन्दा अगाडि यसलाई चाहिँ एक्जिट गर्न सक्यौँ भने हामीलाई मार अब अलिकति प्रेसर कहाँ पर्छ भन्दाखेरि फुलपाती, अष्टमी र नवमीको दिनमा ठुलो मार पर्छ, त्यो बेलामा भिडभाडै हुन्छ।
एक्जिट गर्न सक्यो।
किन भन्दाखेरि सब अफिसहरू क्लोज हुनेदेखि लिएर हुने हुन्छ। र चाहिँ अर्को के हो भन्दाखेरि फुल घटस्थापनाबाट सम्मानित अदालतहरू पनि छुट्टी हुन्छ। भइसकेपछि चाहिँ हामीलाई यो म्यानेज गर्नको लागि चाहिँ अलि सजिलो हुन्छ जस्तो लाग्छ। त्यसमा पनि हामी अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो क्राइसिसलाई म्यानेज गर्नको लागि बरु चाँडै नै बरु स्कुलहरूलाई पनि बिदा दिएर अरू बिदाहरू कटाएर स्कुलहरूलाई पनि यो बेलामा बिदा दिनुभयो भने अलिकता यसलाई म्यानेज गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
त्यो हाम्रोमा समस्या के भने एकदमै अन्तिम अवस्थामा मात्रै त्यो तदारुकता देखिने होइन, जो तपाईँहरूले लागिराख्नु भएको छ हामीले त्यसमा अन्यथा भन्न खोजेको होइन कि जस्तै अन्तिम अवस्थामा चाहिँ त्यो तदारुकता देखिँदाखेरि जस्तै हामी समयमै त्यसलाई चाहिँ योजनाबद्ध रूपमा काम गर्ने हो भने तपाईँहरूलाई नि सजिलो, यात्रुहरूलाई पनि सबैलाई सजिलो हुने थियो। अहिले चाहिँ अब त्यो टिकट बुकिङ चाहिँ खुला भइसक्यो, अब टिकट बुकिङ दसैँको लागि भनेर टिकट बुकिङ खुला भयो,
होइन, यस्तो हजुरको कुरामा मैले कहाँ क्लियरिफाई गर्न खोजेँ भने नर्मल जुन चाहिँ हामी रेगुलर बेसमा चल्ने गाडीहरू चाहिँ बुकिङ सुरु भइसक्यो, मतलब गाडी चल्न थाल्यो, टिकट काट्न थाल्यो भनौँ साथीहरूले। जुन दसैँको लागि भनेर हामीले गर्ने कुरा भनेको जहिले पनि एक हप्ता चाँडोमा एक हप्ता अगाडि गर्ने गरेको छौँ हामीले त्यो म्यानेजमेन्ट पहिलादेखि नै। अहिले हेर्नु भयो भने पनि त्यो महिना दिन अगाडि खोले होइन, पोहोर त झन् 5 दिन अगाडि मात्र हामीले सुरुवात गरे अब होइन, हुँदैन, समस्या हुँदैन।
त्यही त समस्या हुन्छ सर। जस्तै अब अहिले नै कसैले चाहिँ म दसैँको लागि अहिले टिकट बुकिङ गर्छु भने अहिले गऱ्यो भने त आफ्नो योजना अनुसार चाहिँ आफ्नो तयारी गर्छ, अनि त्यो बेला भिडभाड पनि हुँदैन, त्यो बेला असहज पनि हुँदैन, तपाईँलाई व्यवस्थापनमा नि कठिनाइ नहोला होइन।
हजुर,
त्यो नियमित हुने तपाईँको त्यो तालिकासँगै नियमित फ्लो हुने यात्रुसँगै त्यसलाई पनि अब तपाईँले त्यो व्यवस्थापन गर्न सकिन्थ्यो होला नि, सकिँदैन?
यस्तो तपाईँले भनेको कुरामा कहाँ मेरो सहमति हो भने यसलाई अगाडि नै गर्दा के हुन्छ भन्ने कुरा गर्नुभयो नि। अगाडि गर्दाखेरि त्यो हामीले एकचोटि अलि अगाडि नै गरेको थियो, लगभग 15-20 दिन अगाडि गरेको पनि मलाई अनुभव छ।
हो, बुकिङ भएन, ए
त्यो बुकिङ के पनि भएन। रेगुलर जाने मान्छे चाहिँ गइ नै रहे। त्यो बुकिङ किन भएन भन्दाखेरि लास्ट मोमेन्टमा नै फेरि पब्लिकली पनि लास्ट मोमेन्टमा छ।
गइ नै रहे।
अब अहिले त लगभग चाहिँ के भन्दाखेरि धेरै चाहिँ अनलाइन पनि धेरै बुकिङ हुन थालेको छ।
हो, अनलाइन
लगभग धेरै हाम्रा साथीहरू चाहिँ बस सेवासँग जोडिएका छन्, अरू पनि सेवासँग त जोडिएका छन्, म्याक्सिमम् चाहिँ बस सेवासँगै जोडेको हुनाले त्यसमा पनि केही म्यानेजमेन्टहरू हुँदै गर्छ, त्यसले पनि केही सुविधाहरू दिँदै गर्छ। फुल्ली डिजिटलाइज भइसकेको छैन। अब केही वर्षमा हामी यसलाई फुल्ली डिजिटलाइज गर्ने पक्षमा पनि छ। त्यसलाई हामीले अस्ति नै भर्खर पनि यातायात व्यवस्था विभागमा बसेर एउटा कार्यविधि बनाएर जानुपर्छ भन्ने पनि भनेका छौँ। यसको सुधारका लागि जस्तो GPS अनिवार्य राख्नुपर्ने, CC camera राख्नुपर्ने, यो फुल्ली डिजिटाइज गर्नुपर्ने कुरामा एउटा कार्यविधि बनाएर अगाडि बढ्ने भनेको थियो।
गर्नुपर्ने।
त्यो चाहिँ अलिकता रोकिएको अवस्था छ भनौँ न।
जस्तै अब त्यो सवारीहरू लामो दूरीका सवारी हेर्ने हो भने मलाई लाग्छ युरोपतिर अमेरिकातिर चल्ने गाडीहरूभन्दा पनि एकदमै त्यो सफिस्टिकेटेड देखिन्छन् होइन, त्यो हाम्रो अनुभवमा पनि त्यस्तो देखिन्छ होइन।
छ, राम्रो देखिन्छ। हजुर हजुर,
त्यो तर त्यो अनुसारको हामीले यो डिजिटलाइजेसनको कुरा गऱ्यौँ नि, त्यो अनुसार चाहिँ हुन सकिरहेको छैन क्या।
हो
अरू पूर्वाधारको कुरा, अरू गर्नुपर्ने कुरालाई पनि हामीले त्यो अनुसार सँगसँगै लैजान सक्यौँ भने त सजिलो हुन्थ्यो होला नि होइन।
हो हो
त्यो डिजिटलाइज गर्ने भन्ने कुरा चाहिँ त त्यो त अहिले सबै कुरा एक हिसाबले हामी त्यो सबै ढङ्गबाट सहज हुने हुनाले त्यसमा निर्भर हुने अवस्था छ र त्यो गर्न सकियो भने त सजिलो हुन्थ्यो नि। अब एप मार्फत भनौँ न, त्यो एकदमै ठ्याक ठ्याक त्यो गऱ्यो भने त्यसमा केले रोक्छ, के अवरोध गर्छ खासमा?
हो। यस्तो हो, दुई तिनवटा कुरा भयो। एउटा हाम्रो मेन्टालिटी, हाम्रो साथीहरूको मेन्टालिटी, हामी परम्परागत रूपमा चलिआएका हौँ। र अर्को मैले के अनुरोध गरेँ भने हामीमा त्यो किसिमको नलेज छैन, त्यो स्वीकार्नु पऱ्यो नि त, होइन?
त्यो त सिक्ने हो नि, सिक्ने हो सर, त्यो
मैले भने नि त्यो किसिमको नलेज पनि छैन र यसलाई हामीले ट्रेन गर्नको लागि हामीलाई समय पनि लाग्छ। र के हो भन्दाखेरि हामीले त्यो हुनाले के भन्यो भन्दाखेरि हामीले गाडी सञ्चालन चाहिँ निजी, टोटल निजी क्षेत्रले गरेको छ, सरकारको इन्भेस्टमेन्ट जिरो पनि छैन, होइन?
छैन,
तर हामीले भनेको के हो भन्दाखेरि तर यो म्यानेजमेन्ट अब हामीले मात्र गर्न सक्दैनौँ है, यो युगमा 21औं शताब्दीमा सक्दैनौँ। त्यो हुनाले सरकार, हामी, निजी क्षेत्र बसेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भने हो। तर आज यत्रो लोकतन्त्र आउँदा पनि त्यो कार्यान्वयन नै भएन। आजभन्दा 10 वर्ष अगाडि महासङ्घबाट हामीले के भनेको थियौँ भने, 10 होइन 15 वर्ष अगाडि हामीले के भने अब प्राधिकरण गठन गरौँ, यो भल्युम जुन बढाएको छ ऐन कानुनलाई संशोधन गरौँ, 49को ऐनलाई संशोधन गरौँ, यसलाई चाहिँ अब प्राधिकरण बनाएर प्राधिकरण अन्तर्गत लियो भने जसरी एउटा स्टेक होल्डरमा व्यवसाय पनि हुन्छ, मजदुर पनि हुन्छ, उपभोक्ता पनि हुन्छ, एक्सपर्टहरू पनि हुनुहुन्छ, सबै एउटा टेबलमा बसेपछि नीतिगत रूपमा डिसिजन गर्नको लागि मन्त्रालय ताकिरहनु परेन नि त।
पर्दैन, परेन,
हो, त्यहाँ हो चाहिँ कन्जेक्सन, किनभने कानुनभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ। अहिले कानुन पनि कति चाहिँ सुधारको क्रममा त छ, हामीले सुझावहरू पनि दिएका छौँ।
सक्दैन सक्दैन
अस्ति पनि आन्दोलनपछि पनि हामी बस्यौँ दुई तिन दिन, यही कुराहरू गर्नको लागि हामीले सरकारलाई बुझाउन बाध्य भएर हामी आन्दोलन गऱ्यौँ। हाम्रा कुराहरू जायज कुराहरू सुनिदिएको भए त आन्दोलन गरेर हामीलाई के रहर छ र आन्दोलन हाम्रा सवारी साधन थन्काउन त ल्यायो होइन नि त।
सर।
त्यो हुनाले चाहिँ के हो भन्दाखेरि यहाँ कस्तो म्यानिपुलेसन भयो भन्दाखेरि हामी भनेको चाहिँ यो प्रविधिको विरोधी जस्तो देखाइयो कि यातायात भनेको। म आफै हजुरलाई म बिन्ती गर्छु, म वरिष्ठ उपाध्यक्ष हुँदाखेरि 15 वर्ष अगाडि कुरा गर्छु, यो डिजिटलाइजमा जानुपर्छ भनेर महासंघले मलाई लिखित रूपमा मलाई यसको जिम्मेवारी दिएको हो। अहिले पनि महासङ्घमा डकुमेन्टेसन छ, ठुल्ठुलो कम्पनी, चाइनाको कम्पनीदेखि लिएर चाहिँ सियोलको कम्पनीदेखि लिएर बाहिरको कम्पनीहरूसँग हामीले एमयु समेत गरेका छौँ। तर यहाँ के भने यो मार्केट सानो भएको हुनाले उहाँहरू एडजस्ट आउनु भएन। र अझै त्यसपछि चाहिँ यो डिजिटलाइज गर्नको लागि कोभिड पछि त नेपालीहरूसँगै गरौँ भन्ने पनि लाग्यो। एउटा तपाईँलाई उदाहरण दिन्छु, हामीले चाहिँ पोखरामा पनि सुरु गरायौँ, एनक्लाउड भन्ने थियो, त्यहाँ सुरु गरायौँ, त्यहाँ सक्सेस भएन। अब यसलाई सक्सेस गर्नको लागि के के गर्नुपर्छ भनेर महासङ्घ आफैले चाहिँ ल अब यसलाई अगाडि बढाउँ भनेर प्रभु पे र चाहिँ मेरो यात्रा भन्ने दुईवटा कम्पनीलाई मर्ज गरेर एमयु साइन गरेर केन्द्रीय समितिबाट पास गरेर चाहिँ अगाडि बढ्यो। उहाँहरू बिचमा कन्फ्लिक्ट भयो, भएपछि त्यो पनि भएन। भनेपछि अब जुन चाहिँ चलिरहेको छ त्यहीमा जाउँ भनेपछि हामीले बसवाला ओके you go ahead भनेर भन्यौँ। र तैपनि अहिले पनि उपत्यकामा हामीले प्रयास गरिरहेछौँ, अहिले पनि टेस्टिङहरू भइरहेछ।
भक्तपुरमा टेस्टिङ भएको छ, गङ्गबुमा टेस्टिङ भएको छ, नेपाल यातायातमा हामीले टेस्टिङ गरेका छौँ, हामी लागिरहेछौँ, सरकारको मुख ताकेका छैनौँ हामीले।
सर सर
तर के भने त्यसको रिजल्ट नआएको हुनाले पब्लिकले चाहिँ फिल गर्न सकेका छैन।
एकदमै एकदमै त्यो एकदमै ठिक छ। अब जस्तै प्रविधिमा त जानु नै छ, त्यसमा कुनै त्यसमा अप्सन विकल्पै छैन, किनभने हामी त्यो एक हिसाबले अब एक आम मान्छेको जीवन पनि क्यासलेस जस्तो भइसक्यो होइन।
हजुर, 100% 100%। हजुर, हो
तपाईँ खाजा खाने ठाउँमा, चिया खाने ठाउँमा, उता उता तरकारी किन्ने ठाउँमा भनौँ न त्यो अवस्था भइरहेको बेलामा त्यो जरुरी छ।
हो,
त्यसलाई चाहिँ कसरी हुन्छ, अब हामी जान्दैनौँ, परम्परागत छौँ भन्दा पनि अब प्रविधिसँग चाहिँ मैत्री हुने र आफूले पनि सिक्नुपर्ने कुरा भयो, सरकारले त्यसमा सहजीकरण गर्ने कुरा हो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली, हो
अब तपाईँले भन्नुभयो जस्तो यत्रो ठुलो लगानी छ, तर यो फेरि अब लगानी निजी क्षेत्रको भए पनि यो सरकारले यसलाई नजरअन्दाज गर्ने कुरा हुँदै हुँदैन। यसलाई व्यवस्थापन गर्ने कुरामा, यसलाई चुस्त दुरुस्त स्मार्ट बनाउने कुरामा सरकारले गर्नुपर्ने कुरा बेलैमा गर्नुपर्छ भन्ने हो होइन। अब चाहिँ यो भाडा दरको कुरा आउँछ के, भाडा दर होइन, भाडा दरमा चाहिँ दसैँको बेला चाडको बेला चाहिँ बढ्दा भाडा लिने के हुने त्यस्तो सधैँ गुनासो आउँछ। त्यो गुनासो मात्रै हो कि खासमा त्यो हुन्छ नै? तपाईँले कसरी महसुस, तर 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 त्यो हुँदै नभइकन गुनासो आउने कुरा नि होइन होला
यस्तो होइन, म होइन, हामीलाई के लुकाउनु नै छैन कि। हजुर, सरलाई मैले अनुरोध के गरेँ, हामीलाई लुकाउनु छैन, हामी जति सके हामी ट्रान्सपरेन्सी हुन चाहन्छौँ। हामीले के भनिरहेको हो भन्दाखेरि भाडा दरमा कुन चाहिँ क्षेत्र चाहिँमा नराम्रो चिज नभएको कुन चाहिँ क्षेत्र छ त? शुद्ध 100% शुद्ध कुनै क्षेत्र छ?
सर? यस्तो यस्तो तपाईँ जिम्मेवार मान्छे, तपाईँ अध्यक्ष हो होइन, अध्यक्ष भएको
म एउटै कुरा गरेँ, मैले कहाँ होइन, म भन्दैछु त्यो कुरालाई हामीले कन्ट्रोल गर्नको लागि के भयो भन्दाखेरि मैले त्यो हुनाले अनुरोध गरेको के भन्दाखेरि जब चाहिँ 68 66 सालमा आइसकेपछि हाम्रो भाडा दर कसरी हुन्थ्यो त्योभन्दा अगाडि भन्दाखेरि फ्युलमा बढ्यो, जति पर्सेन्ट बढायो हामी त्यति पर्सेन्ट बढाउँथ्यौँ। त्यो बेलामा चाहिँ भाडा दर हामी आफै तोक्थ्यौँ, सरकारले त्यसलाई स्वीकार दिन्थ्यो होइन। पछि आएर चाहिँ के भन्दाखेरि हामीलाई यही तपाईँहरूले पब्लिकले पनि ब्लेम लायो, मिडियाले पनि ब्लेम लायो, समाजले पनि ब्लेम लायो, यिनीहरूले त बढी भाडा गर्छन्, लुट्छन्, यी त मुन्द्रे कुण्डले होइन, यी त भन्छन् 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 भन्छन्, त्यो हाम्रा कमजोरीले पनि भने होलान् होइन, र केही कमी तपाईँहरू बुझाइमा पनि कमी भएर पनि भने हो।
होइन, बढ्दा बढ्ने घट्दा नघट्ने समस्या हो भने होला होइन, बढ्दा बढ्ने घट्दा नघट्ने समस्या
र अर्को कुरा के हो भन्दाखेरि यो भाडा दर भनेकोलाई साइन्टिफिक भएन भनेर सरकारसँग बसेर सरकारले नै ल यसलाई साइन्टिफिक गरौँ भनेर त्यो बेलामा नै चाहिँ 68 सालमा पुल्चोक इन्जिनियरिङ कलेजको प्रोफेसरहरूले एउटा बनाउनु भयो, उहाँहरूले लगाएर सरकारको लगानीमा बढाउनु भयो। बनाएपछि हामी इम्प्लिमेन्टेसनमा गयौँ। त्यो बेलामा म अनुरोध गर्न चाहन्छु, कुनै ठाउँमा लगभग 240%सम्म हाम्रो भाडा घट्यो पहाडी क्षेत्रमा। साथीहरू कराए, हामीले होइन होइन अब यो पालि सहनुपर्छ हामीले, किन भन्दाखेरि अब हामी लुटेराबाट व्यवसायमा परिवर्तन हुँदैछौँ। अब समाजले हामीलाई लुटेरा भनिरहेको थिए, अब व्यवसायिकमा परिवर्तन हुँदैछौँ, त्यो हुनाले यो स्वीकार्नुपर्छ भनेर स्वीकार्यौँ। तर के भयो भन्दाखेरि यहाँ कमी कमजोरी भन्दैछु, भयो 2 वर्ष त चल्यो, 3 वर्ष चल्यो, त्यहाँ डिजी साहबहरू राम्रा चाहिँ इफेक्टिभ डिजी साहबहरू आउनुभयो। त्यसमाथि नामै लिन चाहन्छु शरदचन्द्र पौडेल सर, उहाँको पालामा चाहिँ राम्रोसँग इम्प्लिमेन्टेसन भएको। तर त्यसपछि हुँदै गर्दाखेरि चाहिँ के भयो, यो भाडा दर भन्ने के हुने भयो, हामीले कहाँ मिस्टेक गऱ्यौँ, गभर्मेन्टले हामीले कहाँ मिस्टेक गऱ्यौँ भन्दाखेरि यसको रिभ्यू गर्ने समय कहिले राख्यो भन्दाखेरि असार मसान्तपछि चाहिँ ऊ आउँछ, त्यसपछि मार्केट त्यसको भ्याल्यु हुन्छ, अनि त्यसपछि चाहिँ त्यो समायोजन गर्ने, बढ्यो बढ्यो घट्यो घट्यो भन्ने भयो। अनि र यो चाहिँ 65% भयो, 35% चाहिँ फ्युलको आधारमा जुन बेलामा बढ्छ जुन बेलामा घट्छ, 5 रुपियाँभन्दा तल घट्दा घटाउने, 5 रुपियाँभन्दा बढ्दा बढाउने भन्ने एउटा बनाइयो। बनाइसकेपछि त्यो चाहिँ के भयो भन्दा ठ्याक्कै हेर्नुहोस्, अब ठ्याक्कै असार साउन लाग्छ, साउन लाग्यो, साउन लागेपछि भदौ लाग्छ, भदौ लाग्ने बित्तिकै चाडबाड आयो। चाडबाडको बेलामा कसले समायोजन गर्ने? अनि ती नै मिस्टेक भयो क्या हाम्रो। भएपछि अनि जहिले पनि के हुने भने अनि व्यवसाय बच्ने, अब अनि मिडियाले पनि जहिले सोध्ने तपाईँको भाडा दर के हो भन्ने, अनि त्यसलाई पनि हामीले रिभ्यू के गरेँ, मैले सर्टकटमा गएँ, यो बुझ्नुपर्छ तपाईँहरूले, मैले सर्टकटमा टुङ्गाएँ।
होइन। एकदमै हामी
त्यसलाई हामीले रिभ्यू गरेर पछि हामीले के बनायौँ भन्दाखेरि 3 वर्ष अगाडि चाहिँ होइन है अब यो यसो नगरौँ, चैत मसान्तमा गरौँ, त्यो बेलामा के पनि हुँदैन, चाडबाडमा हुँदैन, त्यसलाई समायोजन गर्ने भन्ने गऱ्यौँ। र त्यसमा चाहिँ जुन 35%को गर्ने ऊ गर्ने भनेको त्यो चाहिँ प्रशासनकै कमजोरीले गर्दाखेरि 3 वर्षसम्म भाडा समायोजन हामी बोल्या बोलै थियौँ, आरोप चाहिँ हामीलाई आउँथ्यो, हामी यसमा इन्भल्भमेन्टै हुनु पऱ्यो। अहिले पनि इन्भल्भमेन्ट हाम्रो चैत मसान्तमा समायोजन हुनुपर्ने भाडा अहिलेसम्म समायोजन भएको छैन। ल हेर्नुहोस्, 2-3 वर्ष भइसक्यो।
सर
अब तपाईँ आफै भन्नुहोस्, चाहिँ भाडा समायोजन नभइकन सवारी साधन चल्न सक्छ?
त्यसलाई त समयअनुकूल समायोजन हुनैपर्छ, त्यसमा त्यो सरकारको जिम्मेवारी हो, तपाईँहरू चाहिँ प्रमुख साझेदार भयो होइन।
अनि त्यो हाम्रो जिम्मेवारी होइन नि त। एक्ज्याक्टली।
त्यो चाहिँ त्यो एउटा सिस्टमले गरिरहने कुरा हो, गरिरहने कुरा हो।
हो त, हो
हाम्रा सबै ठाउँमा सिस्टम फेलियर जस्ता छन् होइन, जानेर नि घचघचाउनु पर्ने, घचघचाउनु पर्ने, खालि ठोसेको ठोसै ठोसेको ठोसै गर्नुपर्ने, त्यो विडम्बनाको कुरा।
इन्फ्लुएन्स गर्नुपर्ने।
हामी अन्ततिर छौँ सर।
हजुर हजुर।
जस्तै यो चाहिँ तपाईँले हाम्रो यो भाडा दरको अहिलेसम्मको अव्यवस्था र त्योमा आउने ब्लेमको जवाफ दिनुभयो। हामी अन्तमा छौँ। दसैँको बेलामा, चाडबाडको बेलामा हुने त्यो भाडामै लुटपाट हुन्छ भने जस्तै, भाडामै लुट हुन्छ भने जस्तै होइन, जति तोकिएको छ त्योभन्दा बढी लिने, के गर्ने, त्यस्ता ती कुरालाई तपाईँले कसरी कन्ट्रोल गर्नुहुन्छ भन्ने
अब यसलाई हामीले विगतमा धेरै गुनासो आइसकेपछि हरेक वर्ष हामी के भन्दाखेरि सरकारसँग बसेर नागरिक सहायता कोष जहाँ जहाँ टिकट काटिन्छ त्यहाँ नागरिक सहायता कोष राखेर प्रहरी, हामी यातायात व्यवस्था विभाग बसेर हामीले त्यो काम गर्ने गरेका छौँ, मजदुर सङ्घ समेत सहित हामीले, किन हामीलाई ब्लेम लाग्यो हुनाले। र हामीले मैले अस्ति भर्खर पनि शुक्रबार नै चाहिँ हाम्रो डी साहब, हाम्रो चाहिँ नरेश सरलाई, उपमा हाम्रो निर्देशक सरलाई पनि के भने यो चाहिँ गङ्गोबु बस पार्कमा कमसेकम सबैले नागरिकले देख्ने गरेर एउटा चाहिँ बोर्ड, भाडाको दरको बोर्ड राखिदिनुहोस्। त्यो भइसकेपछि के भन्दाखेरि त्योभन्दा बढी लिन कसैले पाएन, अन्त सजिलो पनि भयो, नागरिक पनि कन्फ्युज भएन, नागरिक पनि कन्फ्युज हुन्छ अब यो भाडाको दरमा तपाईँ आइहाल्छ।
पाएन भएन
अहिले रेगुलर बेसमा चढ्दाखेरि प्यासेन्जर हुँदैन। हाम्रो जस्तै भनौँ न चाहिँ तपाईँको चितवन जाँदा कति 700 रुपियाँ कति पर्छ अराउन्ड होइन, तपाईँलाई 500 रुपियाँ पनि लगाए हुन्छ, 400 रुपियाँ पनि लगाए हुन्छ रेगुलर जाँदाखेरि। अब यो बेलामा के भन्दाखेरि अप्टिमम वान वे चाहिँ भए हुनाले अप्टिमम भाडामा जान्छ। अप्टिमम जाँदाखेरि तपाईँलाई 700 रुपियाँ लिँदा ल महँगो भाडा लियो भन्ने चाहिँ नागरिकलाई त्यो पनि भ्रम पर्ने गरेको छ। त्यो हुनाले त्यसलाई चाहिँ ओपनली नै भाडा दरलाई देखिने गरेर बुझिने गरेर हामीले राखिदियो भने यो प्रब्लम आउँदैन। केही आज घटना घट्न सक्छ। मैले तपाईँको यो पपुलर टेलिभिजन AP1बाट के पनि अनुरोध गर्न चाहेँ उपभोक्ता आम नागरिक नेपाली दाजुभाइलाई उपरोध गर्न चाहेँ भन्दाखेरि आधिकारिक चाहिँ आइडी कार्ड राखेको, युनिफर्म लागेको र आधिकारिक काउन्टरमा गएर मात्रै टिकट काटिदिनु म अनुरोध गर्न चाहन्छु।
टिकट लिनु होला,
त्यसले गर्दा तपाईँहरू ठगिनुहुन्न र यदि इनकेस कसैले बिचौलाले तपाईँलाई यस्तो किसिमको यो सिट दिइदिन्छु, यो सिट दिन्छु भन्ने कुराहरू त्यस्तो गर्यो भने नागरिक सहायता कोष प्रहरी त्यहाँ रहन्छ, त्यहाँ गएर आफ्ना उजुरीहरू राख्यो भने अघिल्ला वर्षहरूमा कारवाही भएका धेरै उदाहरणहरू छन्।
त्यो त कारवाही।
हजुर,
अब ट्राफिक व्यवस्थापनको कुरा चाहिँ ट्राफिक प्रहरीले हेर्ने कुरा भयो, तर पनि फेरि त्यो बाटो सहज असहज अथवा त्यो यात्रा अवधिको बिचको लाई सहज बनाउने जिम्मेवारी सबैको हुन्छ होइन, सडक विभाग भयो होइन, त्यसलाई त्यो यात्रा सहज बनाउनको लागि कसरी समन्वय हुन्छ तपाईँहरूको?
सडक विभाग भयो। यस्तो हो, मैले त्यही अघि मैले बिन्ती गरेको कुरा थियो, हामी सबै स्टेक होल्डर बस्छौँ, सल्लाह गर्छौँ, त्यो आधारमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो जिम्मेवारी लिन्छौँ, हाम्रो जिम्मेवारी हामीले लिन्छौँ, हामीले गाडी उपलब्ध गराउने, बुकिङ गराउनेदेखि गर्छौँ। मजदुर सङ्घ हुनुपर्ने त्यहाँको चाहिँ व्यवस्थापनको उहाँहरूले जिम्मेवारी लिनुहुन्छ, सरकारले शान्ति सुरक्षाको सरकार पुलिसले लिन्छ, ट्राफिकले म्यानेजमेन्टको, ट्राफिक म्यानेजमेन्टको लिन्छ, त्यसै गरी सडक विभागले पनि त्यसलाई म्यानेज गर्छ। कहाँ ठाउँ ठाउँमा चाहिँ यो बर्खाको टाइममा चाहिँ अझै पनि बर्खा सकिया छैन, प्रार्थना गरौँ यसपालि त्यस्तो कुनै पनि चाहिँ नहोस् भन्ने प्रार्थना गरौँ।
छैन, नहोस्,
सडकको अवस्थालाई चाहिँ कमसेकम अब के हुन्छ भन्दा अलिक कम भएपछि सडक विभागले के गर्नुहुन्छ, भएका खाल्टाखुल्टीहरू पनि उहाँहरूले पूर्ण थाल्नुहुन्छ, त्यसले सहजीकरण गर्छ र ठाउँ ठाउँमा चाहिँ इक्विपमेन्ट, हेभी इक्विपमेन्ट राखेर क्रेन जस्ता, डोजर जस्ता चिजहरू जहाँ चाहिँ सम्भावित चाहिँ पहिरो जाने ठाउँहरूलाई त्यो क्याजुअलिटीलाई हेरेर उहाँहरूको पनि सहयोग हुन्छ र प्रहरीले ठाउँ ठाउँमा विश्राम स्थलहरू पनि निर्माण गर्छन् जहाँ चाहिँ कि चाहिँ नागरिकलाई, ड्राइभरलाई रेस्ट गर्ने अनि चेक जाँच गर्ने, मापसे लापसेका चेक जाँच पनि त्यो सडकमा रोकेर चेकिङ होइन, बाहिर चाहिँ उसमा होल्ड गरेर राखेर जहाँ चाहिँ पब्लिकलाई पनि टोइलेट जान सक्ने अवस्थामा त्यहाँ चेक जाँच गरेर पठाउँदाखेरि यात्रा सुरक्षित पनि हुन्छ र चाहिँ सहजीकरण पनि जान्छ। तपाईँले सुरुमा उठाएको कुरा के थियो भन्दाखेरि नागरिकलाई त्यो कन्फिडेन्स, त्यो किसिमको म्यानेज भएपछि अटोमेटिक कन्फिडेन्स जाग्छ।
आउँछ। हुन्छ सर, यो यातायात सुरक्षित सहज चाडबाडको बेला मात्र होइन, हर समय हुन जरुरी छ होइन। हर समय यात्रामा म सुरक्षित छु भन्ने कुरा चाहिँ यात्रुले महसुस गर्नुपर्छ। त्यसको लागि थुप्रै कुराहरूले काम गरिरहेको हुन्छ होइन। बाटो, सडक, भौतिक पूर्वाधारको कुरादेखि लिएर हामीले अगाडि कुरा गऱ्यौँ, भाडादेखि लिएर अरू थुप्रै त्यो वातावरण पनि तयार गर्नुपर्नेछ। त्यसको लागि तपाईँहरूले काम गरिराख्नु भएको छ, त्यसलाई प्रभावकारी रूपमा काम गर्न हाम्रो आग्रह हो। डिजिटल बनाउने कुरा चाहिँ त्यसमा अब हामीले जान्दैनौँ भनेर छुट छैन, जान्दैनौँ भनेर छुट छैन।
ए होइन, त्यो भने होइन, मैले कहिले भनिनँ।
त्यसलाई कसरी हुन्छ, त्यसलाई त्यो छिट्टै सहजीकरण गर्ने, त्यसको लागि चाहिँ स्टेक होल्डरहरूलाई अरू बढी दबाब दिने काम तपाईँहरू एउटा त्यो पनि हो। हुन्छ सर, आजको लागि यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। दसैँ यातायात, त्यसको व्यवस्थापन, प्रबन्ध लगायतका विषयमा कुराकानी गऱ्यौँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मैले तपाईँलाई पनि धन्यवाद दिएर एपी टेलिभिजनलाई पनि यो मौका दिनुभएकोमा म आभार व्यक्त गर्छु। आउँदै गरेको महान चाडको सबैलाई शुभकामना दिँदै देश शान्तितिर जाओस्, सुशासनतिर जाओस्, भ्रष्टाचार मुक्त होस् भन्ने कामना गर्दै आफ्ना कुराहरू पनि मलाई राख्न दिनुमा आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्। दर्शकवृन्द, आज हामी दसैँ नजिकिँदै गर्दा यातायातको प्रबन्ध सधैँ दसैँको बेला, चाडबाडको बेला यो अलि बढी चासोको विषय हुने गर्छ। हुन त त्यो हर समय हामीले त्यस यातायातको प्रबन्ध चुस्त स्मार्ट हुनुपर्ने हो, हैन? त्यही विषयमै कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर स्वार। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।